नमस्कार एभ्रिबडी, यहाँहरू सबैलाई स्वागत छ मेरो च्यानलमा जसको नाम हो डिजिटल टेक नेपाल। गाइस, यदि हजुरहरूले अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, साथै सानो बेल आइकनमा क्लिक गरी मेरो लेटेस्ट अपडेट भिडियो हेर्नुहोला। म हरेक दिन हजुरहरूमा टेक्निकल एन्ड नन टेक्निकल विषय सम्बन्धी भिडियो लिएर उपस्थित हुने गर्दछु। यति भन्दै म चन्द्रबहादुर विदाउट एनी डिले भिडियोलाई प्रोसिड गर्न चाहन्छु।
अब टेक्निकल दाइ, ए टेक्निकल दाइ, कुरा सुन न।
के भयो भोके भाइ, किन कराएको, किन रोको तिमी यसरी?
के भन्नु दाइ, बेलुका हिजो कुरा गर्दै थिएँ गर्लफ्रेन्डसँग, आमाले थाहा पाउनु भयो, के गर्ने होला भाइ?
ओहो, तिम्रो कस्तो लभ परेर रहेछ त्यस्तो? कहिले लभ परे तिम्रो, को हो नाम त्यस्तो?
त्यही पल्लो घरको सुनिता त हो नि भाइ, कस्तो लभ परेछ भने भाइ, दाइको सबै च्याटहरू हेरेर मलाई त टेन्सन भइसक्यो। अब तपाईँले केही आइडिया लगाइदिन पर्यो।
ए त्यस्तो पो हो, ल ल चिन्ता नलिउ न, मसँग छ नि त ट्रिक।
ल न ल दाइ, त्यति गरिदिन पर्यो।
ल ल ल, चिन्ता लिनु पर्दैन, त्यहाँ अप्सन छ नि त, अनि सिक्रेट कुरा गर्न सक्छ त, अनि त्योमा मजाले सिक्रेट कुरा गर्न सकिन्छ, अनि आफै चाहिँ अटोमेटिक मेसेजहरू डिलिट हुने गर्दछ। सिक्रेट कन्भर्सेसन भन्ने अप्सन छ त फेसबुकमा भोके भाइ।
हो र, अब मलाई त थाहै थिएन त्यस्तो त भाइ, दाइ मलाई सिकाइदिनु न, ल न ल।
ल ल ल, चिन्ता नगर, म सिकाइदिइहाल्छु नि, ठिक छ, चिन्ता नगर, म तिमीलाई यहाँ सिकाइदिन्छु है त। सो गाइस, हजुरहरूले सुनिसक्नुभयो भोके भाइको कथा। अब म यसलाई चाहिँ म भोके भाइको सोल्युसनतिर लाग्नेछु। भोके भाइले चाहिँ आफ्नो गर्लफ्रेन्डको सबै कुराहरू चाहिँ मम्मीलाई रिभिल भइसक्यो अरे। अब यसलाई चाहिँ कसरी सिक्रेट कन्भर्सेसन गर्ने भन्ने बारेमा म हजुरलाई अलिकति जानकारी गराउन गइरहेको छु। हजुरहरूले यो युज गर्न सक्नुहुन्छ, तर गलत रूपमा होइन है। ओके, गलत रूपमा चाहिँ होइन, हजुरहरूले चाहिँ एउटा चाहिँ यसको युटिलाइज गर्न सक्नुहुन्छ इन फ्युचर, हजुरलाई त्यस्तो लाग्यो भने यो कन्भर्सेसन युज गर्न सक्नुहुन्छ। त्यसै गरी हामी जाउँ मेरो स्क्रिनमा, म हजुरलाई सो गर्नेछु कसरी सिक्रेट कन्भर्सेसन गर्न सकिन्छ फेसबुकको थ्रु। ल भोके भाइ, सिक्ने होइन त?
अब भइहाल्छ नि दाइ, मलाई देखाउनु न, पुरै पनि भन्नु है।
ल ल भइहाल्छ नि, ल अब गरौँ है त।
हुन्छ ल, छिटो गराउन दाइ, मलाई ढिलो भइसक्यो, आमाले मार्छन्।
ल ल चिन्ता नगर, टेक्निकल दाइसँग छु म, भन्देऊ न, केही भन्नुहुन्न मम्मीले।
ल ल हुन्छ, छिटो गर न बुढा, छिटो गर।
This the my mobile and म यहाँ जाँदैछु। यसमा गएर म मेरो फेसबुक ओपन गर्नेछु। ओपन गर्ने बित्तिकै तपाईँहरूले अब यो खुलिसकेपछि हजुरले देख्न सक्नुहुन्छ कोसँग चाहिँ हजुरहरू सिक्रेट कुरा गर्न चाहनुहुन्छ, त्यसलाई सिलेक्ट गर्नु होला। सबैभन्दा फर इक्जाम्पल म खेम दाईलाई लिनेछु। अब दाईसँग म एउटा सिक्रेट कुरा गर्न चाहन्छु। सो यसको लागि मैले यहाँ ट्याबमा गोलो उसमा ट्याब गर्नेछु। ट्याब गर्ने बित्तिकै यो अप्सन आउँछ। ल हेर्नुहोस्, गो टु सिक्रेट कन्भर्सेसन, कन्भर्सेसनमा क्लिक गर्नुहोस्। कन्भर्सेसनमा क्लिक गरिसकेपछि हजुरहरू यस्तो इन्टरफेस आउनेछ, इन्टरफेस यस्तो आउनेछ। आइसकेपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ अप्सन, गोलो यो घडीको अप्सन, यो भनेको टाइमर हो। टाइमरमा क्लिक गर्नुहोस्। टाइमरमा क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ हजुरले कति मिनटपछि हजुरको के भनेछ, your message will disappear 1 minute after you are seen, they are seen. Alright, उनीहरूले 1 मिनटपछि देखेपछि यो अटोमेटिक हराउनेछ, यो हराउनेछ। अनि त्यस फर इक्जाम्पल मैले यसलाई 10 सेकेन्डको लागि गरिदिएँ। अनि 10 सेकेन्डको लागि गरेपछि मैले यहाँ म्यासेज ट्याप गरेर म्यासेज लेखेँ। म्यासेजमा मैले हाई दाई म्यासेज गर्ने बित्तिकै तपाईँहरूले देख्नुहुनेछ यहाँ 10 सेकेन्डको लागि थियो, यो काउन्टडाउन भइसकेको छ। काउन्टडाउन भइसकेपछि यो अटोमेटिक नै रिमुभ हुने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ, यस अटोमेटिक रिमुभ हुने गर्दछ। यसरी नै हजुरहरूले अब म अरू लेख्छु के छ खबर दाइ, ल हेर्नु होला, यसरी चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। ल भोगे भाइ, अब तिम्रो सोल्युसन भयो नि त। अब तिमी मजाले गर्लफ्रेन्डसँग कुरा गर ल, जे कुरा गरे पनि तिम्रो सिक्रेट कुराहरू चाहिँ थाहा हुँदैन, अटोमेटिक डिलिट हुन्छ नि।
अब दाइ, अब त झर्लक्क भइगयो नि त, पहिला किन नभन्नु भएको मलाई? आमै, अब त म रातभरि कुरा गरेर मम्मीले हेरे पनि मोबाइल केही फरक पर्दैन। धेरै धेरै धन्यवाद टेक्निकल दाइ।
ल ल सँग कुरा गर, ओके।
अनि अब हाम्रो दर्शकहरूलाई नि त केही भनिदेऊ न त तिमीले एक दुई चार कुराहरू।
अब किन नभन्नु दाइ। सो साथीहरू, जति पनि यो च्यानललाई हेरिराख्नु भएको महानुभावहरूलाई म भोके हृदयदेखि नै हजुरहरूलाई विनम्र अनुरोध गर्दछु, यसलाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक सेयर कमेन्ट पनि गर्नु होला। हजुरहरूको यो लाइक कमेन्ट सेयरले गर्दा हाम्रो टेक्निकल दाइको मनोबल बढ्नेछ। धन्यवाद।
ए ल ल, धन्यवाद भोके भाइलाई पनि। So guys, don't forget to like, comment, subscribe my channel. Thank you, thank you for the watching my videos.